यहाँ धुलो सानो भरिङ चोकमा अब सानो स्वयम्भूदेखि हाम्रो यो वनस्थलीसम्म चाहिँ लास्टै धुलो उठ्छ। त्यहाँसम्म चाहिँ जे होस् बनाउनु त बनाउँदैछ, माथि माथि चक्रपथ त बनाउँदैछ, अब यता पनि बनाइदिने चाहिँ अगाडि बढाउनु पर्ने।
खाडलहरू बर्खामा यसको बाढीदेखि लिएर जोखिमहरू धेरै भयो। अनि यो जुन सरकारले, अहिलेको सरकारले जुन हिसाबले गर्नुपर्ने कामहरू यसलाई नगरिकन आफ्ना के अरे उसमा एजेन्डाहरू मात्र अगाडि लाने, बाटोको काम कुनै विस्तार गरेन। यसमा पैदल यात्रीदेखि लिएर सर्वसाधारण मान्छे अनि गाडी घोडाहरूलाई एकदम दुःख भइरहेको छ। अनि यसैमा भएन भनेर ट्रान्सपोर्ट हाम्रो यहाँ नजिकै छ, ट्रान्सपोर्टमा ओहोरदोहोर गर्ने मालवाहक ट्रकहरू भित्र हाल्दा निकाल्दा एकदम कठिनाइ छ।
असहज त पैदल यात्रीलाई असहज भइरहेको छ अहिलेलाई। अहिलेको यो उसमा भन्नु पर्दाखेरि चाहिँ अब यहाँनिर पैदल यात्रुहरू बढी हुन्छ, विद्यार्थीहरू बढी हुन्छ। अब हजुरको यहाँनिर हिँड्दाखेरि अब धुलो माटो बढी उड्ने भयो र बाटो साँघुरो भएपछि गाडीको चाप बढी हुन्छ, पैदल यात्रुलाई अलि समस्या छ, एक्सिडेन्ट बढी हुन्छ।
सडकको कुरामा त मेन भनेको त अब नर्मल्ली ट्राभल गर्नै गाह्रो छ पहिलो सुरु त। अनि बाह्य भनेको अब यही प्रदूषण, बढी धुलो धुवाले गर्दाखेरि भनेको टाइममा पुग्न सकिँदैन, प्लस आफ्नो हेल्थ पनि अनहेल्दी नै छ, त्यस्तै हुन्छ। अरू भनेको त त्यही कामलाई गर्ने टाइममा पुग्न सकिन्न।
प्यासेन्जरलाई पनि र ड्राइभरलाई पनि यो यहाँको धुवाँ धुलोले चाहिँ अलिकति विषय खराब विषय तपाईँको यो स्वयम्भूदेखिको लगाएर तपाईँको यो चक्रपथसम्म चाहिँ अलिकति सरकारले यसलाई अलिक ध्यान आकर्षण गरिदिनु भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने। गाह्रो छ नि अब बाटो साँघुरो हुनुको कारणले गर्दाखेरि हरेक अब दुर्घटना, अब एक्सिडेन्ट हुनु, अब समयमा नपुग्ने, जाम हुने समस्याहरू धेरैहरू।